हेलो नमस्ते आई लसो फ्याफुल्ला मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई हृदयदेखि नै यो भ्लगमा चाहिँ welcome गरेँ।
नमस्ते। हो फ्याकुला।
आज पनि नयाँ भ्लग लिएर आएको छु। हामी बुढाबुढी भएर आजको भ्लग चाहिँ रहेको छ गाडीमै मन्दिर दर्शन गर्न जान लागेको साथीभाइ
हजुरहरूलाई पनि दर्शन गराउँदैछौँ।
गराउँछु हामी होइन। बाटोमा के के हुन्छ, मन्दिर कस्तो छ, कहाँबाट जाने सबै यो भिडियोमा चाहिँ रहनेछ। त्यही भएर तपाईँहरूले भिडियोलाई चाहिँ एकदम माया गरिदिनु होला, हामीलाई पनि माया गरिदिनु होला। धेरै धेरै माया दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है त साथीहरू। अब हामी बाटोतिर के के हुन्छ, के कस्तो हुन्छ सबै अपडेट चाहिँ यो भिडियोबाट हुनेछ भन्दै ल त पछि भेटौँ ल। गाइस हामी चाहिँ अहिले सिस्नेरी कटेर चाहिँ होइन, अब अघि घरबाट सुरु भएको भ्लग चाहिँ यस्तो चिसो भएर चाहिँ गाइस हेर्नु न बवाल छ क्या।
चिसो यता पनि देखाइदिनु न।
फेरि हामी चाहिँ यहाँ आइपुगेको छैन, त्यस्तो चिसो चाहिँ छ। सिस्नेरीभन्दा अलिकति माथि हो यो चाहिँ। सिस्नेरीनिर चाहिँ यस्तो डेन्जर भएको रहेछ जस्तै बाढीले गर्दा म त्यो चाहिँ फर्किँदाखेरि तपाईँहरूलाई देखाउँछु होइन। हाम्रो गाडी चाहिँ यहाँ, हाम्रो आन्टीहरू अङ्कलहरू पनि
अहिले चाहिँ हामीहरू चाहिँ यहाँ चिया खानु लागेको है बुढो।
चिया भन्नुभयो,
हामी चारजना आउनु भनेर त स्योर गर्छौँ।
चिनी नभएको।
चारजना आउनु भनेर स्योर गरेर क्या
तपाईँलाई कुन चिया खानुहुन्छ?
मलाई त मिल्कै हुन्छ।
हाम्रो पपी पनि आएको छ दर्शन गर्न, देखाइदिनु।
ए अन्डा खाइसक्यो
यहाँ पपीको नाम के होला बाबु? आज दर्शन गर्न आएको बाबुले पनि। यहाँ आन्टी आउनु भएको छ। यहाँ हाम्रो घरको दिदीको मितिनी आउनु भएको छ।
सबजना।
अङ्कल आउनु भएको छ।
यहाँ चाहिँ मोटु पातलु
अनि तपाईँ पनि देखाउनु न।
म देखाउनु पर्दैन।
यहाँ नि घर
घर लगेन ऊ घर त्यही
जाने रहेछ नि। कस्तो भिरालो यो त,
भिरालो
बाटै लगेर रहेछ नि।
बाटो लग्यो, के के लग्यो लग्यो, मान्छे लग्यो बाढी पहिरोले होइन गाइस।
झरेको झरेको।
कुलो खाने कटिसक्यो हामी होइन,
हजुर
गरिसक्यो।
कुलो खाने कटिसक्यो।
छैन छैन, अब आउँछ कुलेखानी दाइ,
घरैबाट आउनु
कुलेखानी अब आउँछ। बारो बारो
मोटो मोटो के गाउँमा
हामीले यहाँ रोडको पैसा तिरेको, रासनको पैसा तिरेको सब बिचमा दौडाएको।
देखाउनु
ऊ यहाँनिर हेर्नु है पुल त, ऊ त्यहाँनिर हुन्छ पुल है, त्यही पुल भत्काएको ड्यामले लगेको। ऊ यहाँ मेरो हातको अगाडि हेर्नु, मैले हेर्नु नि हेर्नु यहाँ
बाबुले पनि पुरै हेर्दै
के भन्छ, ऊ त्यहाँ तोप छ नि, यहाँबाट हानेको वीरगन्ज हान्नु लगाएको ऊ त्यहाँ तोप, ऊ देख्यो नि, तोप तोप। यो पहिला यो के भन्छ ब्रिटिसहरूले यहाँसम्म आएको क्या हामीलाई एट्याक गर्नलाई, यहाँबाट आउनु सकेन नि, ऊ त्यहाँ तोप छ त, यहाँसम्म चाहिँ आयो, यहाँबाट माथि चाहिँ आउनु सकेन, त्यहीँ ढुङ्गा फुटाएको। ब्रिटिसले कब्जा यहाँसम्म गरिसकेको थियो कि पहिला।
भीमफेदी।
हामी चाहिँ अहिले हेटौडा यो गाडी चार्ज गरेर चाहिँ साथीभाइहरू अब यात्रा हाम्रो जारी छ होइन। हेटौडामा चाहिँ आइपुगेको छ साथीभाइहरू। अहिले हामी यो के भन्छ fast charging, Durga Mata fast चार्जिङमा बसिरहेको छु होइन। गाडी चाहिँ चार्ज हुँदैछ यतिखेर। अब गाडीले पनि चार्ज गर्नु पर्ने रहेछ साथीभाइहरू होइन, आफू मात्रै चार्ज गरेर भएन। त्यही भएर चाहिँ हामी अहिले चार्जिङमा छौँ। तपाईँहरूलाई अपडेट त हामी बिच बिचमा गरिहाल्छौँ, तपाईँहरूले देखिसक्नुभयो। अहिले चाहिँ म हेटौडामा छु होइन। अब एकछिनपछि चाहिँ हामी मन्दिरतर्फ लाग्छौँ होइन। तपाईँहरूलाई म त अपडेट गरिहाल्छु है त साथीभाइहरूलाई।
सिधै यसलाई माथि
यो चुरियामाई मन्दिरनिर आइपुगेको छु साथीभाइहरू। चुरियामाई मन्दिरमा दर्शन गरिसकेपछि मात्र हामी उता जान्छौँ होइन। हामी चाहिँ यहाँ रोकिरहेको छौँ साथीभाइहरू। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, तपाईँहरू पनि दर्शन गर्नुहोला। यहाँ चाहिँ यो मन्दिरमा चाहिँ एउटा चिज मात्र माग्नु पर्ने हुन्छ अरे हामीले चाहिँ होइन, पुरा पनि गरिदिनु हुन्छ अरे भन्ने एउटा विश्वास आस्था पनि रहेको रहेछ। एउटा चिज मात्र मागिसकेपछि चाहिँ तपाईँले होइन धेरै चिज माग्ने कि जम्मा एउटा चिज मात्रै माग्नुपर्ने हुन्छ अरे। यसमा चाहिँ आस्था रहेको रहेछ पुरा हुन्छ भनेर। चुरियामाई मन्दिरनिर आइपुगेको छ साथीभाइ। हाम्रो ग्रुपहरू चाहिँ अहिले
पैसा
यो अङ्कललाई सोध्नुपर्छ, अङ्कल थाहा हुन्छ।
हामीले त साडी
धुप सुप बाल्ने
खुला खुला
ल जाउँ पाइ तपाईँ।
यो बाबुलाई चाहिँ माथि राख्ने हो। बाबु चाहिँ गाडीमाथि। ए
हाम्रो डग हो, यो पनि घुम्न आएको मन्दिर हो। चुरिया माई घुम्न आएको हाम्रो डग।
ल ल ल ल
डग होइन बाबु, यहाँ बाँदर बाँदर आउँछ आउँदैन नि त।
ल जाउँ, त्यो गाडी आउँछ हेर।
होइन किस्तीमा
ओहो बिहानै बिहानै भएर के हो साथीभाइहरू, फेस त यस्तो हो, इग्नोर गरिदिनु होला होइन। अहिलेको फेस चाहिँ इग्नोर गरिदिनु होला तपाईँहरूले पनि होइन। हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ।
उता पनि लिनुपर्छ नि, पक्न एकछिन।
त्रिसारा
कति रे
है 100 रुपियाँ
कति रे 100 रुपियाँ
एउटा भए पुग्दैन कि लाने छुट्टै छुट्टै लाने
बच्चालाई पनि चाहिन्छ।
यो अगाडि टोक्याइदिनु न।
एउटा अर्को पनि है।
तपाईँको मनको कुरा पुरा भएपछि हामी आउला ल, तपाईँले भनेर राम्रोसँग गर्नु है।
तपाईँहरूले माग्नु है, चोखो मनले बुढाबुढीले नै है, जाला बुढा
घाटोका
चोखो मनले चाहिँ भन्नु है।
यो समाउनु
ल हामीहरूको यसरी लिइदियो न, ल समाएर लिँदै
त्यहाँ माथि मन्दिरमा लिऊ न ल।
ल। यो साडी समाउनु पर्दैन यतिकै।
गणेश भगवान
तपाईँले गर्नु त, तपाईँले राम्रो छ।
पहिला तिमीले गर न किस्तिना, पछि मान्छेले गर्ने हो नि पहिला, कस्तो नजानेको यसले पूजा गर्नु है तेरिका।
मैले ए हस् हस्
अघिदेखि सिकाइरहेको छु मैले।
तपाईँ सकिन
ल
त्यो फल एउटा ल्याउनु त हाम्रो
पैसा चढाउने ल।
किस्तिना, त्यहाँबाट एउटा केही पनि छैन है पर्छ त।
कसैले साथमा भएर भरि पूर्ण गरिदिनुपर्छ है भगवान्।
अब यहाँ धुनु पर्दैन बुढो, अहिले पछि धोके नै हुन्छ नि है।
अब लास्ट
ल फर्किएर त फर्किन किस्तीमा अनि फोटो आउँछ।
तपाईँको झोलामा त्यो अर्काको किन छैन?
हाम्रो मोबाइलबाट नि पनि किस्तीले हाल्छ है।
अघिको तपाईँ कताबाट जानुभयो?
सिधिसक्यो तपाईँहरूको?
सिधियो।
फेरि यही बाटो रहेछ नि त।
उतैबाट नि।
अहिले फेरि हामी यतैबाट जाने हो?
यतैबाट त जाने हो, अब यतैबाट जाने।
मोबाइल दिनु। उहाँ यहाँ
पहिला पूजाको कार्यक्रम गरेन, अहिले फोटो खिच्दै त्यो त्यहाँ हेरेर कस्तो गरेर
यत्तिकै मात्रै हजुर भित्र नि आउनु ल पछि।
त्यहाँ टिका लगाउनुपर्छ कि
यहाँ पूजा गरे।
पक्रो यो होलो
होलो सिधाइदियो पहिला, अनि आनन्दले गर्ने पूजा।
त्यो त बाटै छैन भने कता
यहीँबाट हो। यताबाट हो कि?
यताबाट हो।
यो
हाम्रो मनमा उ गर है।
यताबाट जाने? यताबाट हो, यताबाट हो, यताबाट।
होइन, यहाँबाट छ बाटो।
गुरुबा, यो हामी सँगैको हो, यो हाम्रो बुढाबुढीको सँगै। यो चाहिँ ढोकाएर दिनु है।
दिनु है, आउनु बुढा टिका लाउनुलाई, हामीलाई टिका पनि लगाइदिनु।
तपाईँहरू लाउनु, हामी लाउँछौँ।
हामीलाई पनि एउटा मान्छे
राख्नु न, आउनु न बाबा, यहाँ धुप घुमाउनु पर्छ।
चुन्द्री माइको चुन्द्री।
आउनु, टिका लगाएको छैन हामी।
टपरीमा अलिकति चामल टिका दिनु न मलाई है, भए लायो दिनु न।
आउन।
पहेँलो लाग्छ है।
हाम्रो टिका लगाएको छैन।
मलाई अलिकति हालिदिनुहोस् है।
म दिन्छु।
यहाँ बाँकी हाम्रो टिका मात्रै बाँकी हो।
पूजा गर्दैछ।
राम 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 राम।
नआत्तिनुहोस् न भन्थ्यो हाम्रो बाजे।
है।
हुन्छ हुन्छ, राम्रो आएको छ।
दुईजना बुढाबुढी हेर्नु न के मलाई अन्त हो, बल्ल अलि मिल्यो।
घन्टी पनि ठ्याक्कै आउँदो रहेछ है।
नजिकबाट अलि तल गर्नु भगवान्ले।
यसरी
बुढा अङ्कलले गर्छ।
अब यसरी सिधा नि बसौँ न। सम्झाउनु भयो त मलाई।
किनभने मेरो भाइले भ्लग गरिरहेको हुन्छ क्या त्यसो।
अब चाहिँ हाम्रो यहाँ पूजा सम्पन्न भयो होइन, अब चाहिँ हामी फर्किँदैछौँ।
अनि फेरि कहाँ जाने रे बुढो हामी?
अब गढीमाई।
गढीमाई।
चुरिया माई कहाँबाट अब फर्केर हामी गढीमाई जाँदैछौँ। अब
हामी चाहिँ अब गढीमाईतिर जान्छौँ।
फेरि हजुरहरूलाई दर्शन
तपाईँहरू पनि दर्शन गर्नुहोला, हामी पनि दर्शन गरेर फर्केको अवस्था छौँ।
तपाईँले मलाई पनि
देखिरहेको छ।
देखाएको छैन। यहाँ बाजेलाई बाँसुरी दिन्छ।
साधु बाबा।
ल।
जय शम्भु।
गाइस, यहाँ चाहिँ मेरो बुढाले
यो बजाउनु।
भोले बाबासँग आशीर्वाद लिँदै हुनुहुन्छ। आशीर्वाद लिनु रे।
बजाउनु त।
जय शम्भु।
सामान सबैले
ल्यायो। अब
ल गाई चाहिँ अब हामी चाहिँ गाडीमै भेट्छौँ है त।